नेकपा एमाले पाँचथर काठमाडौँ सम्पर्क मञ्चले सधैँको वर्ष झैँ यसपालि पनि बृहत पदयात्रा कार्यक्रम आयोजना गरेको छ। 2082 भाद्र 14 गते शनिबार आयोजना गरिएको उक्त कार्यक्रममा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा पूर्व राज्य मन्त्री डम्बरसिंह सम्माहाम्फे प्रमुख अतिथि हुनुहुन्थ्यो। कार्यक्रमको सम्बन्धमा उहाँ यसो भन्नुहुन्छ।
एकदम रमाइलो लागेको छ। पहिलो त अब पाँचथर काठमाडौँ सम्पर्क मञ्चलाई धेरै धेरै धन्यवाद छ। आज म मौसमको प्रतिकूलताको बावजुद पनि अब सम्पर्क मञ्चले आह्वान गरेको कार्यक्रममा धेरै साथीहरू सहभागी हुनुभएको छ, युवा साथीहरू सहभागी हुनुभएको छ। अहिले हामीले यो नयाँ अनुभव गरिरहेछौँ, पदयात्राको नयाँ अनुभव गरिरहेछौँ। यो दोस्रो पदयात्रा हो, रमाइलो भइरहेछ।
पदयात्राको क्रममा निकै रमाइलो गर्न मन पराउने, नाच्ने, गाउने र कार्यक्रमलाई निकै रोमाञ्चक बनाउने नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, पाँचथर इन्चार्ज, संविधान सभाका सदस्य आदरणीय कमरेड ऐन्द्र सुन्दर नेम्बाङको विचार भने यस्तो छ।
गत साल पनि राम्रो चाहिँ पाँचथर काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको थियो। यसपटक पनि उत्साहवर्धक छ। 60-70 जनाको सङ्ख्यामा आज हामी शिवपुरीमा चाहिँ जसरी हामीले पदयात्रा गऱ्यौँ, वास्तवमै उत्साहजनक छ। यो वर्षेनी कार्यक्रम हुनुपर्छ यो खालको। सँगसँगै अब हामीहरू बिचमा अझ नजिक हुने, नयाँ पुराना साथीहरूको चाहिँ परिचय पनि हुने अनि आत्मीयता पनि बढ्ने र अन्य हिसाबले समेत पनि पेसा व्यवसायमा समेत साझेदारी पनि गर्न सक्ने स्थितिहरू बन्न सक्छ। यो हिसाबले काठमाडौँ बसोबास गर्ने, स्थायी पाँचथर घर भई अस्थायी रूपमा बसोबास गर्ने कमरेडहरूको जुन पदयात्रा सँगसँगै यो एक खालको अनेक सम्भावना पनि यहाँ रहेको देखिन्छ। त्यसकारणले यो पदयात्रा एकदम ठिक छ भनेर म भन्न चाहन्छु।
विभिन्न पार्टीसँग आबद्ध नेताहरूको सहभागिता रहेको यस कार्यक्रममा नेकपा एमाले कोशी प्रदेश कमिटिका सचिव राजकुमार भण्डारीले आफ्नो विचार यसरी व्यक्त गर्नुभयो।
एकदम आनन्द महसुस भएको छ। पहिलो कुरा त यहाँको वातावरण धेरै रमाइलो लाग्यो। नयाँ ठाउँ आएको हुनाले एउटा नयाँ अनुभूति भएको छ। दोस्रो महत्त्वपूर्ण कुरा, धेरै साथीहरूसँग भेटघाट चिनजान भयो। यो यात्रा चाहिँ समग्रमा मेरो लागि फलदायी बनेको छ।
नेकपा एमाले पाँचथर काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष दिनेश खतिवड़ाले नेतृत्व गर्नुभएको पदयात्रा कार्यक्रममा मञ्चका अध्यक्ष दिनेश खतिवड़ाको विचार यस्तो रहेको छ।
पाँचथर काठमाडौँ सम्पर्क मञ्चले अब आफ्ना वार्षिक कार्यक्रम अन्तर्गत विभिन्न किसिमका सामाजिक, राजनीतिक, आर्थिक, साङ्गठनिक कामहरू गर्दै आइरहेको छ। त्यसको सिलसिलामा आज हामी यो स्वास्थ्य र पर्यटनसँग सम्बन्धित रहेको पदयात्रा कार्यक्रममा जोडिएका छौँ। यसमा चाहिँ अब हाम्रो चाहिँ जिल्लाका चाहिँ सम्पूर्ण नेता कमरेडहरूको पनि सहभागिता रहेको छ। पार्टीका केन्द्रीय कमिटीका सदस्य, पार्टीका इन्चार्ज, पाँचथरका इन्चार्ज कमरेड इन्द्र सुन्दर नेम्बाङ, पूर्व मन्त्री कमरेड डम्बरसिंह सम्माम्फे, त्यस्तै गरी केन्द्रीय सदस्य आशारत्न जबेगु, कमरेड केन्द्रीय निर्वाचन आयोगका सदस्य कमरेड कृष्ण कुमार आङदेम्बे, कोशी प्रदेश कमिटीका सचिव कमरेड राजकुमार भण्डारी लगायत सम्पर्क समन्वय कमिटीका सदस्य कमरेडहरू, कोशी प्रदेश सम्पर्क कमिटीका कमरेडहरू, सम्पूर्ण कमरेडहरूको उपस्थिति रहेको छ। आज बिहान अलिकति मौसम प्रतिकूलताको कारणले समस्या जस्तो बुझेका थियौँ, तर पछि हामीलाई मौसमले पनि अत्यन्तै ठुलो साथ दिएको छ र आजको यो कार्यक्रमले पर्यटनको प्रवर्धन गर्नका निम्ति र एउटा चाहिँ एक आपस बिचमा भाइचारा, हाम्रो चाहिँ यो सम्बन्ध सुधार गर्ने कुराहरूमा र हाम्रो एकतालाई अझ मजबुत बनाउने कुरामा र सम्पर्क मञ्चलाई अझ बढी गतिशील बनाउने कुरामा पनि यो सम्पर्क मञ्चको आजको पदयात्रा कार्यक्रमले विशेष भूमिका निर्वाह गरेको छ भन्ने मैले विश्वास लिएको।
यस्तै सम्पर्क समन्वय कमिटिका संयोजक श्याम बस्नेत पदयात्रा सम्बन्धमा यसो भन्नुहुन्छ।
हिसाबले सबल बनाउने कार्यक्रमको आयोजना गरेको छ। म यो सम्पर्क मञ्चलाई सम्पर्क समन्वय कमिटीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, आज तपाईँहरूको यात्रा सफल रह्यो। दोस्रो कुरा, तपाईँहरू यो लेभलको मान्छे, आज पूर्व मन्त्री मान्यज्यूहरू, संविधान सभाका सदस्य, पार्टीका शीर्षस्थ नेताहरू, सबै प्राज्ञिक साथीहरू आज यो पदयात्रामा जाँदै हुनुहुन्छ। यसरी जाँदाखेरि तपाईँहरूले यो यात्रा सँगसँगै अर्को नयाँ रचनात्मक कार्यलाई पनि तपाईँहरूले हुँदैन।
बिहान 9 बजे बुढानीलकण्ठको पानी मुहान सैनिक द्वारबाट सुरु गरिएको पदयात्रा कार्यक्रममा माथि उल्लेखित अतिथिका अतिरिक्त नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड आशारत्न जबेगु, केन्द्रीय निर्वाचन आयोगका सदस्य कमरेड कृष्ण कुमार आङदाम्बे, सम्पर्क समन्वय कमिटिका सदस्य तथा पाँचथर काठमाडौँ सम्पर्क मञ्चका इन्चार्ज कमरेड सुन्दरमणि सुवेदीको उपस्थिति रहेको थियो। यसैगरी नेकपा एमाले कोशी प्रदेश सम्पर्क कमिटिका उपसचिव शान्तिराम नेउपाने, कोशी प्रदेश सम्पर्क कमिटिका सदस्य तथा पाँचथर काठमाडौँ सम्पर्क मञ्चका इन्चार्ज आनन्द कोइराला, मञ्चका सल्लाहकार तथा जिल्ला कमिटी सदस्य कमरेड देवेन्द्र चौलागाई, जिल्ला कमिटी सदस्य तथा मञ्चका पूर्व अध्यक्ष कमरेड भीमसम माम्फे, कमरेड पदम योङहाङ लगायत मञ्चका पदाधिकारीहरू, सदस्यहरू तथा शुभचिन्तक अनि पाँचथरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहभागिता रहेको थियो। प्राकृतिकको मनोरम दृश्यमा रमाउँदै पानीका छाँगा छहरामा लुकामारी खेल्दै शिवपुरी वन्यजन्तु आरक्षकको बीचबाट विष्णुद्वारसम्म पुगिएको थियो। केही समयको विष्णुद्वारको बसाइपछि डाँडागाउँ हुँदै पदयात्रा सम्पन्न गरिएको थियो। बाँकी अंश भिडियोबाट।
प्रमुख अतिथि भन्दा अगाडि जान पाउने, प्रमुख अतिथि भन्दा अगाडि जान पाइँदैन सभा समितिले पारित गर्यो।
जाडो भएर हो?
होइन, पसिना निकालौँ भनेको निस्किएन।
यसरी धेरै ग्रुप हिँड्नै पाइएको थिएन नि सबै।
मुहान पोखरीबाट सुरु गरिसकेका छौँ। हाम्रो गणेश कमरेडले उता फोटो लिँदै हुनुहुन्छ।
सचिवज्यू,
सम्पर्क समन्वय कमिटीको श्याम बस्ने कमिटीले भन्नुभएको छ, अब एउटा एउटा नयाँ चिज जानुपर्ने छ। म त सिधैपाटी हेर्दैछु। ल हजुर, हामी पनि आइपुग्यौँ यहाँ।
ल ठिक छ। ए ठुला कुरा गर्नेहरूको यहाँ
होइन सर, मैले कहाँ 7 बजी आउनु भनेको थिएँ नि। यहाँ दिन्छ नि त, यहाँ
अनि
यो पनि खिचिदिनुहोस्। विशेष आयुक्तलाई पनि खिचिदिनु है, आयुक्त कता हुनु। कमरेड, अब यो चाहिँ हामी सम्पर्क मञ्चको आयोजनामा दोस्रो संस्करणको हाम्रो पदयात्रा कार्यक्रम अहिले द्वार समग्र यात्रामा हामी भर्खर चाहिँ मुहान पोखरीबाट प्रवेश गर्दैछौँ। विशेष यो सबै
हाम्रो मोहन
हो सर, राम्रो
बडो रमाइलो छ है। ल ल ल ल ल
सचिव।
अब अर्को गीत अलिक गाउन साथी लाइब्रेरीको भाकैमा, एउटा गीत गाउन साथी लाइब्रेरीको भाकैमा, के को लाज नि लै जनताको माझैमा, के को लाज नि लै
जनताको माझैमा।
इलामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो।
तपाईँ नजिकबाट खिच्दा हुन्छ, यसो हिँडाउनु तपाईँ आफै आएर।
हजुर हजुर।
अनि यो खिच्न त
अलिकति अगाडि जाउँ न। कता ब्लक भयो के भएर बाटो चाहिँ छोडौँ न, बाटो
फिर्ता भनेको
बाटोमा चाहिँ नउभिउँ त।
नानी अलिकति मात्र चल त।
बाटो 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 बाटो।
हेलो।
मैले हालिसकेँ गोजीमा।
सरर जान्छ अब यसरी सरर जान्छ, यसरी सरर जान्छ, अरू सरर जान्छ, अरू सरर जान्छ।
ल आउनु आउनु ल,
नेकपा एमाले जिन्दाबाद। हाई।
यो क्रान्तिकारी हँसिया हतौडा सहितकोलाई बज्र्यो भने मोबाइल फुट्ला नि फेरि।
स्टार्ट स्टार्ट ल।
सलल बच्चा सुनको सिनादी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरेछ खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। चिल्हो कि बेसार आकाशैमा, चिल्हो कि बेसार दुई दिन माया लगाइदेऊ न के छ, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ। नाच्थ्यौँ खेल्थ्यौँ उहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ ए माया मैतालु मानेर।
आउनु दाइ। प्रमुख प्रमुख अति।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ,
ल ल भएन, के अरे एनर्जी पुगेन, एनर्जी पुगेन। ल
उठ बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ। योमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
ल गाउनु न, गाउनु, गीत गाउनु।
किन इज्जत छैन हरियाको, किन इज्जत छैन, नेपालीकी छोरी हुँ भन्छ चिन्न सकिँदैन,
हाम्रो आजको प्रमुख अतिथि कमरेडले गाउँ गाउँबाट उठा भन्नुहुन्छ।
ल
तपाईँले गाउनु
गाउँदै गाउँदै गाउँदै
इलामै सहर चियाबारी राम्रो,
सबै नाच्ने सबै।
सुसाउने खोला गाई भैँसी चर्ने सुसाउने खोला गाई भैँसी चर्ने रसाउने दियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी पातली लैजाने हात हाम्रो। छन् माइली भाउजू पुछ्दै पसिना, पारी छन् हेर्दै मसिना। सानै छ भुन्टे तर पिठ्यौमा छ भारी, झरनाको चिसो पानी सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन। भारी बोक्ने भरियाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।
ल।
यो दोस्रो पदयात्रा हो, रमाइलो भइरहेको छ। धन्यवाद।
यो त जस्तै हिँड्न नसक्ने हिँड्ने ठाउँ हो नि त। अझै छ, निकै छ।
तपाईँहरू बिचबाट छिर्नुहोस् है ल, मलाई बिचमा पार्नु न।
बिचमा
उपाध्यक्ष छैन, एकदम छैन।
दिनभरि त्यसरी जोतेर बेलुका पर चाहिँ कटेरोमा
तोला।
छुट्टै अगाडि हुन्छ।
Good morning.
Good morning.
लाग्दैछौँ शिवपुरी मन्दिरतिर।
सम्पर्क मञ्चले वार्षिक रूपमा यो
उता खै कहाँ पुग्छ भेटेर।
होइन, आज कमरेड त आज निकै सुनेको हुनुहुन्छ नि हो। अस्ति रामेछापमा त फेरि के भइहाल्नु भयो।
तपाईँको पनि आउनु पर्यो नि, हाम्रो मात्रै आएर भएन नि।
अब निकै घुमाएर दाइ।
ल ल ल